धुन जुन गन्धर्वहरूको शुभ कार्यमा, व्रतबन्धमा, विवाहमा बजाइने धुन हो। यो धुन चाहिँ मैले बजाएको थिएँ। त्यहाँ चाहिँ गुरुले मलाई निमन्त्रणा गर्नुभयो, हाम्रो नयाँ पुस्तालाई तपाईँ आएर बजाइदिनु पऱ्यो, उनीहरूलाई केही प्रेरणा हुन्छ होला त्यसबाट भनेर बोलाउनु भएको थियो। र यो मेरो लागि पनि पहिलो सार्वजनिक ठाउँमा बजाएको कार्यक्रम थियो। म अहिले यसको धुन मात्रै बजाउँछु हजुरको लागि, सुन्नु होला है त। यो सारङ्गी सङ्गीतले मलाई कसरी तानिरह्यो भने अब 6 महिना जति भएको थियो सारङ्गी सिकेको। गुरुले चाहिँ प्रस्ताव गर्नुभयो, बाबु त्यहाँ एउटा व्रतबन्ध छ, झलकमान गन्धर्वकै घरमा हो, उहाँको नाति या पलान्तीको व्रतबन्ध हुनुपर्छ, तपाईँ त बाहुनको छोरा, तपाईँ राम्रो प्रेरणा बन्न सक्नुहुन्थ्यो भनेर प्रस्ताव गर्नुभयो। हल्का बजाउन चाहिँ जानेको थिएँ तर बाहिर बजाएको थिइनँ। मलाई त्यो दिन गएँ, त्यो दिन गएर बजाएपछि मलाई त्यहाँ बुढा पुराना मान्छेहरूले पनि छुट्टै उत्साह जगाइदिनु भयो। ओहो बाबु, तपाईँले हाम्रो यो चिज अब हामी बुढा भयौँ भने यो चिज खेर जान्छ, सिद्धिन्छ, मरेर जान्छ, कहाँबाट बाहुनको छोराले सिकिदिनु भएछ, तपाईँले सिकिदिनु भयो। म त्यस्तो ठुलो कलाकारै बन्छु भन्ने सपना बोकेर सारङ्गी सिक्न गएको चाहिँ थिइनँ, अनेस्टली, इमान्दार भएर भन्नुपर्दा। तर म अब आफूलाई धेरै भाग्यमानी सम्झिन्छु। म प्रगतिशील परिवारमा जन्मिएको हुँ। मेरो बुवा, ठुलो बुवा पनि सामाजिक राजनीतिक गतिविधिमा अझै पनि सक्रिय रूपमा हिँडिरहनुहुन्छ र उहाँहरू अरूलाई शिक्षा दिने स्तरमा हुनुहुन्छ भने आफ्नो छोरालाई त त्यस्तो छाप त केही पनि दिनुभएको छैन। हामी ब्राह्मण हो, हामीले यो गर्नुहुन्न भन्ने त मलाई सिकाउनु भएको छैन घर परिवारबाट। सहयोग नै थियो। अझ मैले किताब लेखेँ, किताब लेख्दा पछि त झनै खुसी हुनुभयो सबैजना। म पछि सिक्न आउनेहरूलाई यो कठिनाइ नहोस् भनेर एउटा किताब लेख्ने जमर्को गरेँ र सारङ्गीको विषयमा सम्भवतः त्यो नै पहिलो किताब हो। त्यसलाई कसरी सिक्ने भनेर मैले चाहिँ झन्डै एकजना मान्छेले 2 वर्षसम्म सारङ्गीलाई जिरोदेखि हिरोसम्म बन्ने गरी सिक्न सक्ने गरी लेखिदिएको छु। त्यसपछि चाहिँ सायद छोड्थेँ होला मैले बिचमा सारङ्गी बजाउन, अनि होइन मैले चाहिँ केही गर्नै पर्छ यो विषयमा जस्तो फिल भयो मलाई पनि। यो सुशील गौतम भन्नेले सारङ्गी बजाएपछि सबैले गौतम थर लेख्न थालेछन् भनेर कस्तो दुःख व्यक्त गरे जस्तो कुरा गर्नुभयो। अनि म चाहिँ एकछिन, अब तपाईँ त हाम्रै पुस्ताको मान्छे, हाम्रै लेभलको मान्छे, म सारङ्गी सिकेर खुसीका साथ गर्वका साथ लागिरहेको छु, के भएछ र मैले सारङ्गी सिकिराखेको, एउटा राम्रो बाजा सिकिराखेको छु। कसैले गिटार इच्छा थियो गिटार सिक्यो भने मैले सारङ्गी सिकेँ, गिटार र सारङ्गीमा मैले त केही पनि भेद देखिनँ र सिकेँ। उहाँले त्यसैलाई त्यसरी व्यक्त गर्नुभयो भनेपछि ए म मेरै जस्तो सोचाइ सबैको चाहिँ रहेनछ है भन्ने भएपछि ममा अझै त्यसले ऊर्जा दियो कि म लगायत हाम्रो ब्राह्मण जातिका नेपालीहरू जसले चाहिँ सारङ्गी चाहिँ होइन गन्धर्वले बजाउने चिज हो, यसलाई हामीले बजाउनु हुँदैन, कसले के भन्ला भन्ने खालको जुन सोचाइ हुन्छ, हाम्रै पुस्तामा पनि त्यो खालको सोचाइ थियो। अब हाम्रो बुवा अथवा त्योभन्दा अघिल्लो पुस्ताको त कुरै छाडिदिउँ। मैले सम्भवतः 300-400 जना मान्छेलाई मैले सारङ्गी सिकाएँ होला। कोही पनि सारङ्गी सिक्न इच्छुक मान्छेलाई मैले सिकाइदिइहाल्थेँ। काठमाडौँमा पनि म 8 वर्ष बसेर सारङ्गीलाई खेलाइरहेको थिएँ। ब्राह्मण, गुरुङ, मगर, तामाङ सबैजना सबै जातिका मान्छेहरू सारङ्गी गन्धर्व बाहेक, गन्धर्वलाई त मैले सिकाउने कुरा भएन, उहाँहरू आफै मभन्दा सिपालु हुनुहुन्छ। हाम्रो समूह छ लोक सुशीली समूह, र लोक सुशीली समूहका विभिन्न साथीहरू हुनुहुन्छ, एकदमै जुझारु साथीहरू हुनुहुन्छ। हामीले हाम्रो कला संस्कृति यहाँ कहीँ देखाउँदाखेरि चाहिँ विदेशीहरूले यस्तो एप्रिसिएसन गर्नुहुन्छ कि अब अमेरिकामा आएर पनि त्यही गिटार बजाएर त्यही पप गीत गाएर त कसलाई देखाउने। हामी अमेरिकामा बोस्टनमा बोस्टन लोक सुसेली भन्ने समूह छ र त्यहाँ चाहिँ म बेला बेलामा जान्छु, बजाउँछु। र अहिले त मभन्दा पनि अझै होनहार साथी आउनुभएको छ हाम्रो श्याम नेपालीजी, उहाँ चाहिँ अब खानदानी नै हुनुहुन्छ।
श्यामजी र हामी पनि सँगै यहाँ बसेर सारङ्गी सम्बन्धी केही प्रोजेक्टहरू गर्दैछौँ यहाँको स्टेटको गभर्मेन्ट र आर्ट काउन्सिलसँग मिलेर। तर हाम्रो नेपालीपन के छ त भनेर बाहिर आएर प्रतिनिधि गरेर देखाउनु पर्दा यिनी बाजाहरू आउँछन् भनेपछि हामीले यसलाई त गर्वका साथ लिनुपर्छ। मैले लिएको छु। यसलाई चाहिँ अन्यथा लिएर यो सारङ्गी हो, यो गन्धर्वको हो, यो गन्धर्वले मात्रै बजाउने हो, म बाहुन हो, मैले बजाउनु हुँदैन भन्ने विचार आउँथ्यो भने सायद बजाउँथिनँ होला। हस्, धेरै धेरै धन्यवाद। सायद गल्ती भएको भए माफ पाऊँ गुरुजी। सायद अलिअलि बिर्सिएँ पनि होला मैले यो धुनलाई, किन धेरै भयो नबजाएको। यसलाई प्र्याक्टिस गरेर फेरि प्रस्तुत गर्ने, अर्कोचोटि बजाउँदा अलि राम्रोसँग प्रस्तुत गर्नेछु। धेरै धन्यवाद।